नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रोल्पाको जलजलामा तीर्थयात्री सवार जीप दुर्घटना हुँदा 17 जनाको मृत्यु। थबाङबाट जाँदै गरेको जीप भिरबाट करिब 800 मिटर तल खसेको प्रहरीको भनाई, उद्धार कार्य जारी।
सरकारको आधा दर्जन अध्यादेशको दबावमा राष्ट्रपति कार्यालय सहकारी अध्यादेश जारी गर्दा 5वटा भने रोकियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्न प्रतिपक्षको दबाव।
सरकारको उर्दीपछि सुकुम्बासी आफैले खाली गर्न थाले बस्ती। अस्थायी शिविरमा रहेकाहरूले आधारभूत सेवा समेत पाएनन्। अवस्था जटिल बन्दा पनि सरकारवालाको अस्वाभाविक मौनता।
नयाँ सरकार गठनपछि एकपछि अर्को अमेरिकी उच्च अधिकारीको नेपाल भ्रमण। ट्रम्पका विश्वासपात्र सर्जियो गौर काठमाडौँमा, प्रधानमन्त्री शाहसँगको भेट भने अनिश्चित।
र अमेरिकाले इरानमाथिको नाकाबन्दी लम्ब्याउने तयारीसँगै इन्धनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा। कच्चा तेलको मूल्य प्रति ब्यारेल $120 पुग्यो। हर्मुजको सङ्कट कायम। अब समाचार विस्तारमा। रोल्पाको थबाङ स्थित जलजलामा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 20 पुगेको छ। थबाङ गाउँपालिका 1 जलजलामा रुकुम पूर्वको रुकुमकोटबाट जलजलातर्फ जाँदै गरेको जीप आज दिउँसो भिरबाट करिब 800 मिटर तल खसेर दुर्घटना भएको हो। प्रहरीले अहिलेसम्म 20 जनाको मृत्यु भएको र उद्धार कार्य जारी रहेको जनाएको छ। लु 1 ज 4167 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। जलजलामा वैशाख पूर्णिमाको अवसरमा लाग्ने मेलामा सहभागी हुनेहरूलाई बोकेको जीप दुर्घटनामा परेको प्रहरीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गर्नुभएको छ। सरकारले 6वटा अध्यादेश स्वीकृतिका लागि सिफारिस गरेको थियो, जसमध्ये सहकारी पहिलो संशोधन अध्यादेश मात्र जारी गरिएको छ। सरकारले संवैधानिक परिषद, सहकारी ऐन संशोधन, विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान, केही नेपाल ऐन संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश र सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। राष्ट्रपतिले आज संविधानविदहरूसँग अध्यादेशबारे परामर्श पनि गर्नुभएको छ। बालेन शाह नेतृत्वको सरकारले अध्यादेश ल्याएपछि अहिले सबैको ध्यान शीतल निवासतर्फ मोडिएको छ। सत्तापक्षको सिफारिस र प्रतिपक्षको अस्वीकार गर्नुपर्ने आग्रहपछि राष्ट्रपति रामचन्द्र पौडेल दबावमा परेका छन्। यस क्रममा राष्ट्रपतिले सरकारले सिफारिस गरेका 6वटा मध्ये सहकारी सम्बन्धी एक मात्रै अध्यादेश जारी गरेका छन्। यसबीच अब राष्ट्रपतिले अन्य अध्यादेशबारे के गर्लान् भन्ने चासो बढेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनदेखि अहिले झण्डै दुई तिहाईको सरकारले अध्यादेश ल्याउँदासम्म फेरि पनि शीतल निवास दबावमा परेको छ। सरकारले एकपछि अर्को अध्यादेश ल्याउँदा अहिले सबैको नजर शीतल निवासतिर सोझिएको छ। जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था संसदलाई छलेर अध्यादेशको बाटोमा लागेको भन्दै प्रतिपक्षहरूले आपत्ति जनाइरहेका बेला सरकार पक्षले भने जनताका काम छिटो, छरितो र प्रभावकारी बनाउन अध्यादेश मार्फत कानून संशोधन गर्न लागेको दावी गरिरहेको छ। तर सरकारको उक्त दावीलाई भने विपक्षी दलहरूले अस्वीकार गरेका छन्। उनीहरूले तत्काल अध्यादेश फिर्ता गर्न र संसद अधिवेशन आह्वान गर्न माग गरिरहेका छन् भने राष्ट्रपति रामचन्द्र पौडेललाई अध्यादेश अस्वीकृत गर्न आग्रह गरिरहेका छन्।
धेरै चाहिँ कालखण्डमा अध्यादेशहरू आए, ती ल्याइए, ती निश्चित उद्देश्यका साथ ल्याइएका थिए, हुन्थे र ती कार्य सम्पादन सकिएपछि त्यो सकियो। तर अहिले त के भइरहेको छ भन्दाखेरि संसद अधिवेशन आह्वान गरिन्छ, अनायासै ती संसद अधिवेशनहरू किन रोकिन्छ? तत्काल स्थगन गरिन्छ। स्थगन गरिसकेपछि भटाभट एकपछि अर्को गरिकन अध्यादेशहरू आउँदैछ। त्यसो भएको हुनाले हामीले यो प्रक्रियाको विरोध गरेका हौँ।
संसद छलेर अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरू एकजुट भएका छन्। उनीहरूले सरकारले आफ्नै बहुमतप्रति विश्वास नगरेको तर्क गरिरहेका छन्। बोलाइसकेको संसद अधिवेशन नै स्थगित गरेर अध्यादेश मार्फत मुलुक चलाउन खोजेको भन्दै उनीहरूले सरकारको कडा आलोचना गरेका हुन्।
विपक्षी दलहरूले मात्र होइन, जेनजी मुभमेन्ट नेपालले समेत राष्ट्रपतिलाई सरकारले सिफारिस गरेको अध्यादेश अस्वीकृत गर्न आग्रह गरेको छ। निर्वाचनले स्थिरता, पारदर्शिता र संस्थागत मर्यादाको पक्षमा स्पष्ट जनादेश दिएको उल्लेख गर्दै संसद सक्रिय रहँदा कार्यपालिकाले विधायिकाको भूमिकालाई बाइपास गर्नु शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको समेत बताइएको छ। तर सत्तारूढ दल रासोपाले भने अध्यादेशको बचाउ गरेको छ। उसले सरकारले ल्याएका अध्यादेश कसैलाई सुविधा वा दुःख दिन नभई आवश्यक सुधारका लागि ल्याउनु परेको दावी गरेको छ। विपक्षीहरूले अध्यादेशको विरोध गरिरहेका बेला रासोपाले जनताले चाहेको डेलिभरीका लागि यो आवश्यक भएको बताएको छ।
लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ। त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसको लागि तयार भएका हौँ। नत्र लोकतन्त्रका आधारभूत कुराहरूलाई भत्काउने, त्यसलाई वास्ता नगर्ने, ओली पथ भन्नुभयो तपाईँले वा अर्को पथ त्यतातिर जाने भए कि हामीले प्रतिपक्षीसँग एकपटक एउटा संवाद पनि नगरिकन हामीले सार्वजनिक लेखा समिति उपलब्ध गराएको, एकपटक पनि हामीले संवाद भएको छैन।
यता सरकारले एकपछि अर्को अध्यादेश ल्याउँदा र अध्यादेश अस्वीकृत गर्न विपक्षी दलहरूले आग्रह गर्दा राष्ट्रपति पौडेल भने दबावमा परेका छन्। राष्ट्रपतिले दोहोरो दबावमा परेपछि संविधान र कानूनका जानकारहरूसँग परामर्श समेत गरेका छन्। सरकारले ल्याएका अध्यादेश जारी गर्ने वा नगर्ने निर्णय अब राष्ट्रपति पौडेलको हातमा छ। विगतलाई हेर्ने हो भने राष्ट्रपति पौडेलले संघीय संसदका दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि पठाइएका विधेयक पनि फिर्ता पठाइदिएका थिए। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2079 फागुन 12 गते संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 प्रतिनिधि सभामा दर्ता गरेको थियो। त्यो विधेयक दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति पौडेल समक्ष पठाइएको थियो। तर पौडेलले 7 दिन राखेर विधेयक उत्पत्ति भएको प्रतिनिधि सभामै फिर्ता पठाइदिएका थिए। त्यस्तै सुशीला कार्की नेतृत्वको नागरिक सरकारले जारी गर्नका लागि सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश अहिलेसम्म होल्डमै राखिएको छ। त्यस्तै कार्की सरकारले राष्ट्रिय सभा सदस्यका लागि ओमप्रकाश अर्यालको नाम सिफारिस गरेको थियो, तर राष्ट्रपतिले त्यो पनि होल्डमा राखिदिएका थिए। तत्कालीन संसदमा रहेका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धनका आधारमा बनेको ओली नेतृत्वको सरकारले पनि अध्यादेश ल्याएको थियो। ल्याएको अध्यादेशको पनि चर्को विरोध भएको थियो। ओली नेतृत्वको तत्कालीन सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेको थियो। ती सबै अध्यादेश विरोधका बीच संसदबाट पारित भएका थिए। विगतमा यस्ता केही विवादित अध्यादेश रोकेको नजिरका आधारमा अहिले भने राष्ट्रपतिले के गर्लान्, विगत झैँ होल्ड गर्लान् कि जारी गर्लान्, यदि होल्ड गरे के होला, सरकार कति सङ्कटमा पर्ला भन्ने चासोका बीच बिहिबार सहकारी सम्बन्धी अध्यादेश भने जारी गरेका छन्।
कहाँबाट कसरी ल्याउने के गर्ने भन्ने कुरा भन्दा पनि हामीले एउटा सरकारको काम जो छ नि, गराइ छ नि, यो लेभलको शङ्कास्पद आउन आवश्यक थिएन। तपाईँ जनताले चाहे अहिलेको सरकारलाई मत हालेका वा नहालेका जनताहरूले पनि यो सरकारबाट अपेक्षा गरेको छ र 5 वर्षको समयावधि यथेष्ट काम गर्नका लागि छ। तल्लो सदनमा देश विकास र परिवर्तनका लागि बाधक भएका कानुनहरूको संशोधनका लागि उचित तर्क र उचित विवेचनासहित जनता समक्ष लिएर गएका कानुनका संशोधनका विषयहरूलाई मलाई लाग्छ कसैले पनि रोक्न सक्ने स्थिति नभएको बेलामा जब अध्यादेशको सहारा सरकारले समाउन थाल्यो, कतै सरकारले मेरो समय अवधि सकिन लाग्यो, मेरो लामो छैन भन्ने बुझ्न पो थालेको हो कि भन्ने कुराको एउटा झल्को चाहिँ बाहिर आउँछ। हेर्नुहोस्,
प्रधानमन्त्री बालेन शाहको लोकप्रियताको जगमा बनेको सरकार मात्र होइन, यदि राष्ट्रपतिले अध्यादेशलाई नै होल्डमा राखे उनीमाथि पनि सङ्कट आउन सक्ने आकलन भइरहेको छ। अर्थात् सरकारले उनीमाथि महाअभियोग लगाउन सक्ने चर्चा छ। राष्ट्रपति पौडेलसँग अब दुईवटा बाटो छन्, एक विगतका नजिरका आधारमा रोक्ने, अर्को सहजै जारी गर्ने वा विषयवस्तु हेरेर केही पारित गर्ने र केही होल्ड गर्ने। अन्य अध्यादेशमा त्यति आपत्ति नभए पनि संवैधानिक परिषदका विषयमा सबैभन्दा बढी विवाद देखिँदा रोक्नुपर्ने दबाव छ। तर भारी जनमत गरेको सरकारले जनअपेक्षा अनुसार चालेको कदम रोक्नु शीतल निवासका लागि त्यति सहज पनि छैन। त्यसो त बोलाइएको संसद बैठक स्थगित गरेर अध्यादेश ल्याएको विषयमा पनि शीतल निवास जानकार छ। हिजो जेनजी आन्दोलनमा ट्र्याक बाहिर जान लागेको संविधानलाई जोगाउन ठूलो जुक्ति लगाएका राष्ट्रपति पौडेलले सत्ता र प्रतिपक्ष दुवैलाई मान्य हुने निर्णयमा पुग्ने सम्भावना रहेको बहस चलिरहँदा सरकारले सिफारिस गरेका 6 मध्ये सहकारी सम्बन्धी एकमात्र अध्यादेश जारी गरिनुलाई झनै अर्थपूर्ण रूपमा हेरिएको छ।
संसद अधिवेशन नभएको अवस्थामा सरकारले एकसाथ 6वटा अध्यादेश ल्याउने प्रक्रिया अघि बढाएपछि सरकार दबाव र आलोचनामा परेको छ। मन्त्री परिषदबाट सिफारिस भई शीतल निवास पुगेका अध्यादेशका विषयमा कुराकानी कानुनी परामर्श गरेका राष्ट्रपति रामचन्द्र पौडेल सहकारी सम्बन्धी एउटा अध्यादेश भने आज जारी गरेका छन्। सरकारले भने जनहितका लागि फास्ट ट्र्याकबाट अध्यादेश ल्याउनु परेको प्रष्टीकरण दिएको छ। एक रिपोर्ट।
सरकारले एकपछि अर्को गर्दै 6वटा अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेसँगै बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको चौतर्फी आलोचना भएको छ। शीतलनिवास पुगेको अध्यादेशका कारण राष्ट्रपति पौडेल समेत दबावमा परेपछि उनले कानूनी परामर्श सुरु गरेका छन्। यस क्रममा राष्ट्रपति पौडेलले सरकारले सिफारिस गरेका 6 अध्यादेशमध्ये सहकारी सम्बन्धी एउटा अध्यादेश भने बिहिबार जारी गरेका छन्। यता विपक्षी दलहरूले मोर्चाबन्दी नै गर्दै ती अध्यादेश फिर्ता लिन दबाव बढाइरहेका छन्। चौतर्फी रूपमा सरकारमाथि प्रश्न उठ्न थालेपछि सत्ता पक्षका सांसदहरू भने जनताको सेवा छिटो छरितो ढंगले गर्न अध्यादेशको बाटो रोजेको भन्दै बचाउमा उत्रिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले अध्यादेशको उद्देश्य प्रश्न पार्दै विगतमा भएका अनावश्यक दलीयकरण र गलत नियुक्ति नसच्याएसम्म जनताको अपेक्षा पूरा गर्न नसकिने बताएका छन्। उनले विगतका सरकारको दल फुटाउन वा विपक्षीलाई थुन्न अध्यादेश ल्याउने गरेको स्मरण गर्दै अहिले आवश्यक सुधारका लागि सिफारिस गरिएको दावी गरे।
तर राजनीतिक नियुक्तिहरू परिवारवादमा गए, पार्टीका नजिकका मान्छेहरूले पार्टीमै पोजिसन भएका कारणले, पार्टीको राजनीतिक आस्था र आडका कारणले राज्यका निकायहरूमा भर्ती केन्द्र भयो भनेर उठेको होइन र प्रश्न। कैयौँ राजनीतिक नियुक्तिहरूमा त पैसाको चलखेल भयो भनेर प्रश्न उठेको होइन र। तिनलाई सम्बोधन गर्नको निमित्त हामीले पाएको म्यान्डेट त्यो फेर त्यो हटाऊ भनेर पाएको म्यान्डेट त होला नि, कि त्यसलाई 4 महिना कुरा 5 महिना कुरा भन्नु पर्ला हामीले।
सरकारले सिफारिस गरेका 6 अध्यादेश। सरकारले सिफारिस गरेका अध्यादेशहरूमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश, सहकारी ऐन संशोधन अध्यादेश, विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल ऐन संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारी नियुक्ति अध्यादेश र सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश रहेका छन्। यसमध्ये सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट जारी भइसकेको छ। सरकारले 100 बुँदे शासकीय सुधारको योजना अनुसार नै अध्यादेश ल्याएको र यसले सुशासन कायम गर्दै सरकारलाई बलियो बनाउने तर्क अघि सारेका छन्। अध्यादेश मार्फत 1200 राजनीतिक नियुक्ति खारेज गर्ने तयारी तीव्र पारिएसँगै यसको प्रभाव त्रिभुवन विश्वविद्यालयमा पनि देखिएको छ। राजनैतिक आडमा नियुक्त भएका विश्वविद्यालयका शीर्ष पदाधिकारीहरू उपकुलपति दीपक अर्याल, शिक्षाध्यक्ष खड्क केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले पदावधि बाँकी छँदै बिहिबार सामूहिक रूपमा राजीनामा दिएका छन्। अब अध्यादेश मार्फत नै विगतमा राजनैतिक निकटता, सत्ता र शक्तिको पहुँचका आधारमा गरिएका ठूला संख्याका नियुक्तिहरू बालेन नेतृत्वको सरकारले खारेज गर्दैछ। महान्यायाधिवक्ता कार्यालयमा हुने नियुक्ति सत्ता परिवर्तनसँगै स्वत हटे जस्तै बाँकी सबै नियुक्तिलाई स्वत मार्ग प्रशस्त गरिदिन गरिएको अनुरोधपछि हालसम्म नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ, राजसका अध्यक्ष धर्मेन्द्र झा र नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष हेमन्त बस्यालले राजीनामा दिइसकेका छन्। अधिकांशले मार्ग प्रशस्त नगरेपछि सरकार अध्यादेश मार्फत नै उनीहरूलाई हटाउने निष्कर्षमा पुगेको हो। कुन निकायमा कति छन् राजनीतिक नियुक्ति? संवैधानिक निकायमा नियुक्ति। मन्त्री परिषदको सिफारिसमा नियुक्त हुने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको कार्यालय, राष्ट्रिय मानवाधिकार आयोग जस्ता निकायमा अहिले पनि पूर्ववर्ती सरकारले गरेका नियुक्तिहरू कायमै छन्। 2077 साल माघ 21 गते केपी शर्मा ओलीको पालामा एकैपटक 32 जनालाई नियुक्त गरिएको थियो। संवैधानिक निकायमा प्रमुख सहित आयुक्तहरूको संख्या निकाय अनुसार फरक फरक हुन्छ। धेरैजसो आयोगमा अध्यक्ष सहित 5 सदस्य रहने व्यवस्था छ। यी निकायहरूमा कुल 50 भन्दा बढी पदहरू रहेका छन्।
कूटनैतिक पदमा नियुक्ति। विभिन्न देशहरूमा राजनीतिक नियुक्ति पनि राजनीतिक आधारमा नै हुने गरेको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकार हुँदा नियुक्त भएका राजदूतहरूलाई हटाएर सुशीला कार्की नेतृत्वको सरकारले नयाँ राजदूत पठाएको थियो भने केहीमा पुरानैले काम गरिरहेका छन्। नेपाली दूतावास भएका करिब 40 देशमा आवश्यकता अनुसार विशेष दूत नियुक्त गर्ने गरिन्छ। विद्यालय र शैक्षिक संस्थामा नियुक्ति। विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार र सेवा आयोगका सदस्यहरू राजनैतिक भागबण्डाका आधारमा नियुक्ति हुने गरेका छन्। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र संस्कृत विश्वविद्यालय लगायतका करिब 50 जनाले राजनीतिक नियुक्ति पाउने गरेका छन्। संस्थान वा बोर्डमा नियुक्ति। सार्वजनिक संस्थान र बोर्डहरू राजनैतिक नियुक्तिका प्रमुख केन्द्र रहेका छन्। नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल वायु सेवा निगम, नेपाल राष्ट्र बैंक, विभिन्न सरकारी ब्याङ्कहरू, नागरिक उड्डयन प्राधिकरण, पर्यटन बोर्ड, लुम्बिनी र पशुपति विकास कोष, धितोपत्र बोर्ड, बीमा प्राधिकरण लगायतका निकायहरूमा करिब 300 जना नियुक्त हुने प्रावधान छ। प्रदेश र स्थानीय तहमा नियुक्ति। प्रदेश प्रमुख, प्रदेश लोकसेवा आयोग, प्रदेश योजना आयोग र विभिन्न विकास समिति तथा बोर्डहरूमा करिब 200 जनाको नियुक्ति हुने गरेको छ। त्यस्तै लगानी बोर्ड, चिया तथा कफी विकास बोर्ड, युवा तथा खेलकुद परिषद, कर्मचारी सञ्चय कोष जस्ता निकायहरूमा 200 भन्दा बढी नियुक्त हुने गर्दछन्। सबैभन्दा धेरै नियुक्ति संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 300 भन्दा बढी हुने गर्दछ। अर्थ मन्त्रालय मातहतमा 100 भन्दा बढी र भूमि आयोगमा केन्द्रदेखि जिल्लासम्म कुल 11 जना पदाधिकारी सहित 250 जना हाराहारीमा नियुक्त हुने गर्छ। शिक्षा, सूचना प्रविधि, वैदेशिक रोजगार बोर्ड र समाज कल्याण परिषद जस्ता निकायहरू राजनैतिक कार्यकर्ता भर्ती केन्द्रका रूपमा स्थापित हुँदै आएका छन्। सबै क्षेत्र गरी करिब 1200 राजनैतिक नियुक्तिहरू हुँदै आएका छन्, जसमा राज्यको अरबौं लगानी हुने गरेको छ। यी निकायहरूमा नातावाद र कृपावाद हाबी भएको र नतिजा भन्दा राज्यको दोहन बढी भएको सरकारको निष्कर्ष छ। पारदर्शिता कायम गर्न अध्यादेशको बाटो रोजेको सरकारको दावी रहे तापनि विपक्षी चार दलले भने यसलाई पेल्ने रणनीति भन्दै मोर्चाबन्दीमा जुटेका छन्। संसदबाट अध्यादेश पारित हुन नदिने गरी अवरोध गर्ने रणनीतिका साथ बुधबार नेपाली कांग्रेसको कार्यालय र बिहिबार नेकपा एमालेको संसदीय दलको कार्यालयमा विपक्षीहरूको बैठक बस्यो।
संसद बसेको पनि यतिका दिनहरू भए, तर एउटा पनि नयाँ कानुन, नयाँ विधेयक चाहिँ संसदमा आउन सकेको छैन। तर भटाभट एकपछि अर्को गरिकन अध्यादेशहरू आउने जुन प्रक्रिया अगाडि बढ्यो, त्यसप्रति हाम्रो आपत्ति हो।
झण्डै 2/3 शक्तिशाली सरकारले संसदमा छलफल नगरी अध्यादेश ल्याएको भन्दै दबाव बढे पनि सरकार फास्ट्र्याककै अडानमा छ। नेपालको संविधानको धारा 114 अनुसार अध्यादेश जारी भएपछि संसद बैठक बसेको 60 दिनभित्र दुवै सदनमा पेश गर्नुपर्ने प्रावधान छ। दुवै सदनले स्वीकार गरेमा यो ऐनको रूपमा लागू हुन्छ। तर यदि बैठक बसेको 60 दिनभित्र दुवै सदनबाट पारित हुन सकेन भने यो स्वत निष्क्रिय हुन्छ। संसद बैठक नबस्दै पनि सरकारको सिफारिसमा राष्ट्रपतिले जुनसुकै समयमा अध्यादेश खारेज गर्न सक्ने संवैधानिक अधिकार छ। सरकारले सुशासन र शासकीय सुधारका लागि अध्यादेशलाई अचुक औषधिको रूपमा प्रस्तुत गरे पनि संसदलाई छलेर ल्याइएका यी कानूनी दस्तावेजले लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठाएका छन्। एकातिर करिब 1200 राजनैतिक नियुक्ति खारेज गरेर प्रणाली शुद्धिकरण गर्ने सरकारको महत्वाकांक्षी लक्ष्य छ भने अर्कोतिर प्रतिपक्षी दलहरूको कडा मोर्चाबन्दीले राजनीतिक मुठभेडको संकेत गरेको छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
बालेन्द्र शाहले सरकारको नेतृत्व गरेको एक महिना पूरा भएर दोस्रो महिनामा प्रवेश गरेको छ। पहिलो महिनामा ताली र गाली दुवै खाएका बालेनको दोस्रो महिनाको योजनाबारे चासो बढेको छ। बालेनको दोस्रो महिनाका 10 योजना के के हुन् त? एक रिपोर्ट।
बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको एक महिना पूरा भई दोस्रो महिना प्रारम्भ भएको छ। कार्यकालको पहिलो महिनामा ताली र गाली दुवै खेपेका बालेनले दोस्रो महिनामा के कस्ता काम गर्लान् भन्ने चासो चौतर्फी बढेको छ। पहिलो महिनामा शासकीय सुधारका 100 कार्य सार्वजनिक गरेर रफ्तारमा अघि बढेको सरकारले आफ्नो उपस्थितिको सकारात्मक सन्देश दिन सफल भयो भने केही हतारका निर्णयहरूमा ब्याकफायर समेत सामना गर्नु परेको छ। विगतका सरकारहरूको तुलनामा यो सरकारले एक महिनामै उल्लेखनीय प्रगति गरेको विश्लेषण भइरहँदा अबको योजनाबारे थप चर्चा सुरु भएको छ। बालेन शाहले दोस्रो महिनामा मुख्यतया 10 कामहरूलाई प्राथमिकतामा राखेका छन्। ती योजनाहरूलाई अब बुँदागत रूपमा हेरौँ। नम्बर 1, अध्यादेश मार्फत फास्ट ट्र्याकमा नियुक्ति। सरकारले आह्वान गरिसकेको संसद अधिवेशन स्थगित गरेर अध्यादेशबाटै कानून बनाउन लागेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना भइरहेको छ। झण्डै 2/3 बहुमतको सरकारले अध्यादेशबाट राजकाज चलाउन खोजेको भन्दै विरोध भए पनि सरकार भने संसदको लामो प्रक्रियाभन्दा अध्यादेश मार्फत विभिन्न संवैधानिक नियुक्तिहरू गर्ने तयारीमा रहेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री नै अल्पमतमा परेका बेला परिषदका 6 सदस्यमध्ये 4 जनाको उपस्थिति भए गणपूरक संख्या पुग्ने र 3 जनाको बहुमतबाट संवैधानिक नियुक्तिको निर्णय गर्न सकिने गरी कानून ल्याउने रणनीतिमा छन्। यसले बालेनले चाहेका व्यक्तिहरूलाई संवैधानिक निकायमा नियुक्ति गर्ने बाटो खुला गर्नेछ। नम्बर 2, खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्ति। सरकारले यसै महिना खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्ति गर्ने तयारी गरेको छ। यसअघि 50% राजदूत परराष्ट्र सेवाका करियर डिप्लोमेट र बाँकी 50% सत्तापक्षीय राजनीतिक भागबण्डाबाट छान्ने गरिन्थ्यो। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075मा पनि सोही व्यवस्था छ। तर यसपटक सरकारले विज्ञापन आह्वान गरेरै योग्यताका आधारमा राजदूतको पद पूर्ति गर्ने योजना बनाएको छ। हाल भारत, चीन, अमेरिका र बेलायत सहित 17 देशमा राजदूत पद रिक्त छन्, जसका लागि केही दिनमै विज्ञापन प्रकाशन गर्ने सरकारको तयारी छ। नम्बर 3, सहकारी पीडितको पैसा फिर्ता गर्ने बाटो खुलाउने। रासोपाले आफ्नो चुनावी बाचापत्र र सरकारको 100 बुँदे कार्यसूचीको 99औं बुँदामा उल्लेख गरे बमोजिम सहकारीका साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रक्रिया अबको एक महिनाभित्र सुरु गर्न लागेको छ। यसका लागि सरकारले सहकारी समस्या सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस नै गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन कार्यविधि 2083 समेत ल्याएको छ। नम्बर 4, घर भाडाको व्यवस्थापन र कर प्रणाली। सरकारले अब घर भाडालाई व्यवस्थित गर्ने नीति तयार पार्दैछ। नयाँ व्यवस्था अनुसार डेरावालाले घरबेटीलाई सिधै नभई सरकारी खातामा कोठा भाडा जम्मा गर्नुपर्नेछ। सरकारले उक्त भाडाबाट 10% कर कट्टा गरी बाँकी रकम सम्बन्धित घरधनीको खातामा पठाइदिनेछ। यसबाट घरबहाल कर छली रोकिने, भाडाको मापदण्ड तय हुने र डेरावालाहरूलाई मन लाग्दी भाडा असुलीबाट राहत मिल्ने सरकारको विश्वास छ। नम्बर 5, राहत प्याकेजको योजना। बालेन शाहले सरकारको नेतृत्व गरेसँगै नागरिकहरू महँगीको मारमा परेका छन्। सरकारले अन्तर्राष्ट्रिय कारण देखाएर उम्किन खोजे पनि दोस्रो महिनामा भने केही राहत प्याकेज ल्याउने योजना बनाएको बुझिएको छ। लामो समयदेखि महँगीको मारमा परेका जनताका लागि सरकारले कस्तो प्याकेज ल्याउला भन्नेमा सबैको ध्यान खिचिएको छ। नम्बर 6, सुकुम्बासीहरूको व्यवस्थापन। काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएपछि घरबारविहीन बनेकाहरूलाई अबको एक महिनाभित्र स्थायी व्यवस्थापन गर्ने सरकारको योजना छ। हाल होल्डिङ सेन्टर र विभिन्न होटलहरूमा अस्थायी रूपमा राखिएका सुकुम्बासीहरूलाई उचित स्थानमा व्यवस्थापन गर्नु सरकारका लागि मुख्य चुनौती र प्राथमिकता दुवै बनेको छ। नम्बर 7, हाई प्रोफाइल व्यक्तिहरूमाथि मुद्दा दर्ता। सरकार गठन भएको केही घण्टामै पक्राउ परेका हाई प्रोफाइल व्यक्तिहरूमाथि अबको एक महिनाभित्र मुद्दा चलाउने रणनीति सरकारको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकदेखि बिचौलिया दीपक भट्टसम्मका व्यक्तिहरूलाई कानुनी कठघरामा उभ्याउने तयारी भइरहेको छ। यस्तै विदेशमा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू देउवालाई समेत नेपाल झिकाएर कानुनी प्रक्रिया अघि बढाउने योजना छ। यद्यपि अदालतका कतिपय आदेशले सरकारको कदममा ब्रेक भने लगाइरहेका छन्। नम्बर 8, नयाँ गृहमन्त्रीको चयन। विवादित लगानीका कारण सुदन गुरुङले राजीनामा दिएपछि हाल गृह मन्त्रालयको कमान्ड प्रधानमन्त्री बालेन्द्र शाह आफैले सम्हालिरहेका छन्। अबको एक महिनाभित्र नयाँ गृहमन्त्री नियुक्ति गर्ने सरकारको योजना छ। यसमा पुनः सुदन गुरुङकै सम्भावना उच्च देखिए पनि विकल्पमा नयाँ व्यक्तिको खोजी समेत भइरहेको छ। सुदनमाथि सरकारले छानबिन गर्ने भने पनि अहिलेसम्म प्रक्रिया अगाडि नबढाउँदा प्रश्न उठिरहेको छ। नम्बर 9, बजेटको तयारी। अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 82-83 को बजेटको आन्तरिक तयारी तीव्र पारेका छन्। यो महिनाभित्र बजेटको मस्यौदा र प्राथमिकताहरूलाई अन्तिम रूप दिने सरकारको योजना छ। नम्बर 10, प्रधानमन्त्रीको भारत भ्रमण र कूटनीतिक पहल। प्रधानमन्त्री बालेन्द्र शाह चाँडै नै भारत भ्रमणमा जाने तयारीमा छन्। सम्भवतः अबको एक महिनाभित्र उनी भारत भ्रमणमा जानेछन्। त्यसअघि भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने कार्यक्रम छ। राजधानीमा बढेको कूटनीतिक चहलपहलका बीच प्रधानमन्त्री बालेनले भारत भ्रमणमा दुई देशका साझा एजेन्डाहरूलाई दृढताका साथ प्रस्तुत गर्ने तयारी गरेका छन्। बालेन सरकारको पहिलो महिना क्षणिक हावाको लहर थियो वा वास्तविक परिवर्तनको प्रारम्भ, त्यसको फैसला अबका यी 10 योजनाको कार्यान्वयनले पनि पुष्टि गर्नेछन्। फलत प्रधानमन्त्री बालेन्द्र शाहका लागि दोस्रो महिना परीक्षाको घडी र परिणामको महिना दुवै हुने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार।
काठमाडौँको टेकु स्थित बम्से घाटमा रहेका सुकुम्बासी बस्तीबाट मानिसहरूले सामान ओसार्न थालेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गरेपछि आज त्यहाँ बस्दै आएका सुकुम्बासीहरूले आफ्नो सामान सुरक्षित स्थानमा लान सुरु गरेका छन्। हिजो काठमाडौँ महानगरपालिकाले बागमती नदी किनारामा रहेका सुकुम्बासी बस्तीहरूमा माइकिङ गर्न थालेको थियो। अब बम्सीघाट, रानीबारी लगायतका स्थानबाट पनि मानिसहरूलाई हटाउने तयारी थालिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँ उपत्यकामा भत्काइएको सुकुम्बासी बस्तीका पीडितहरूसँग भेट गरी उनीहरूको पछिल्लो अवस्था र समस्याबारे जानकारी लिनुभएको छ। भेटका क्रममा विस्थापित परिवारहरूले राज्यका विभिन्न निकायबाट आफूहरूले भोग्नु परेको शास्ति र प्रशासनिक उदासीनताबारे गुनासो पोखेका छन्। पीडितहरूले हालैको वर्षा र बाढीका कारण आफ्नो उठीबास भएको र बस्ने खाने कुनै ठेगान नभएको बताएका छन्। बाढीले घरभित्रका सामान निकाल्न समेत नपाएको र विद्युतका मिटरहरू डुबेर लाइन काटिएपछि थप अन्धकारमा बस्नु परेको गुनासो गरेका छन्। यस्तो विषम परिस्थितिमा पनि सम्बन्धित निकायले समस्या समाधान गर्नुको साटो कालो सूचीमा राख्ने वा सामान सिज गरिदिने जस्ता धम्कीपूर्ण कुरा गरेर मानसिक तनाव दिएको उल्लेख गरेका छन्।
जानु तपाईँ उहाँ
सबै पहिले नाम त लेखाउनु, नाम लेखाउनुहोस् अनि प्रमाण त्यहाँ दिनुहोस्, सबभन्दा क्रमशः जानुपर्छ कि कानुनी तरिकाले लग्ने। हामीले साथ छँदै छैन, अन्याय हुँदैन कि कसैलाई अन्याय हुन दिनु भएन। हामी सबै नागरिकको सबै बराबर अधिकार हो नि, तपाईँको मेरो हामी सबैको हो नि।
डाक्टर बाबुराम भट्टराई सहितको टोलीले पीडितहरूलाई सहानुभूति प्रकट गर्दै उनीहरूको समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिएका छन्। सो क्रममा विस्थापितहरूको उचित व्यवस्थापनका लागि नाम दर्ता गराउन र कानुनी प्रक्रियाबाट अघि बढ्न सुझाव दिएको छ। सम्पत्ति शुद्धिकरण र संगठित अपराध संशोधनको महान्यायाधिवक्ताको निर्णय रोक्न माग गर्दै रवि लामिछाने विरुद्ध दायर गरिएको रिट निवेदनको सुनवाई स्थगित भएको छ। सम्पत्ति शुद्धिकरण तथा संगठित अपराध संशोधन सम्बन्धी महान्यायाधिवक्ताको निर्णय रोक्न माग गर्दै लामिछाने विरुद्ध दायर गरिएको रिटमा सर्वोच्च अदालतमा आज सुनवाई हुने तय गरिएको थियो। सुनवाईका लागि न्यायाधीशहरू अब्दुल अजित मुसलमान, श्रीकान्त पौडेल र शान्ति सिंह थापालाई पूर्ण इजलासमा तोकिएको थियो। गत फेब्रुअरी 15मा सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र अब्दुल अजितले संयुक्त रूपमा पूर्ण इजलास पारित गर्न आदेश दिनुभएको थियो। उक्त विषयको संवैधानिक जटिलतालाई व्याख्या गर्दै प्रश्न र टिप्पणीहरू सहितको प्रतिवेदन पूर्ण इजलासमा पठाइएको थियो। नयाँ सरकार गठनसँगै संयुक्त राज्य अमेरिकाले नेपालमा उच्च स्तरीय भ्रमणलाई तीव्रता दिएको छ। 10 दिन अघि मात्र अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपूर नेपाल भ्रमण गरेर फर्किनु भएको छ। उहाँ फर्किए लगत्तै आज फेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोर काठमाडौँ आउनु भएको छ। अमेरिकाबाट नेपालमा भइरहेको यो निरन्तरको भ्रमणलाई कूटनैतिक वृत्तमा विशेष चासोका साथ हेर्न थालिएको छ। एक रिपोर्ट।
विश्व अर्थतन्त्रमा नयाँ शक्तिका रूपमा उदाउँदै गरेका दुई छिमेकी मुलुक चीन र भारतबाट सरकार गठन भएको महिना दिन बितिसक्दा पनि कुनै उच्चस्तरीय कूटनीतिक भ्रमण भएको छैन। नेपालसँग सीमा जोडिएका यी दुई देशबाट कुनै भ्रमण हुन नसकिरहेको अवस्थामा कोसौँ टाढा रहेको अमेरिकाबाट भने एकपछि अर्को उच्चस्तरीय भ्रमण भइरहेका छन्। सरकार बनेको एक महिनाको अवधिमा पछिल्लो 10 दिन यता मात्रै अमेरिकाबाट दुईवटा कूटनीतिक भ्रमण भएका छन्। बिहिबार मात्रै अमेरिकाका लागि दक्षिण तथा मध्य एसिया हेर्ने विशेष दूत सर्जियो गोर काठमाडौँ आइपुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका निकट मानिने गोरको भ्रमण व्यवसाय, लगानी र दुई देशका सरकारबीचको सम्बन्ध विस्तार लगायतका विषयमा केन्द्रित हुने बताइएको छ। भारतका लागि अमेरिकी राजदूत समेत रहेका गोरको यो पहिलो नेपाल भ्रमण हो। उनले नेपाल बसाइका क्रममा राजनीतिक भेटघाट गर्ने भनिए पनि प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भेट्ने वा नभेट्ने भन्ने विषय अझै निश्चित भइसकेको छैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँगको भेट तय भइसकेको अवस्थामा गोरले प्रधानमन्त्री शाहलाई पनि भेट्न चाहेको बुझिएको छ। बिहिबार काठमाडौँ ओर्लिएका उनले शुक्रबार र शनिबार मध्ये कुनै एक दिन भेटका लागि समय मिलाउन परराष्ट्र मन्त्रालयमाथि दबाब दिइरहेको बुझिन्छ। प्रधानमन्त्री बालेन सुरुदेखि नै विदेशी कूटनीतिज्ञहरूसँग एक्लै भेट्न पन्छिँदै आएका छन्। प्रधानमन्त्री बनेपछि नेपालका लागि 17 देशका राजदूतसँगको संयुक्त भेट बाहेक उनले विदेशी कूटनीतिज्ञहरूसँग कुनै पनि छुट्टै भेट गरेका छैनन्। आफूसँग समान हैसियत भएका व्यक्तिबाहेक अन्य कूटनीतिज्ञहरूसँग भेट्न नहुने उनको आफ्नै तर्क छ। देशको आन्तरिक मामिला र सुशासनमा केन्द्रित रहेका प्रधानमन्त्री बालेनले विगतको अभ्यासलाई बदल्दै विदेशी कूटनीतिज्ञहरूको सहज पहुँचलाई कठिन बनाइदिएका छन्। यसअघि दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर वैशाख 7 गते नेपाल आएका थिए। त्यतिबेला कपुरले पनि प्रधानमन्त्रीसँग औपचारिक भेट गर्न नपाएपछि रासोपा सभापति रवि लामिछाने, अर्थमन्त्री डाक्टर वाग्ले र परराष्ट्र मन्त्री खनालसँगको भेटमै चित्त बुझाउनु परेको थियो। यदि बालेनले समय उपलब्ध नगराएमा गोरको सत्तापक्षको औपचारिक भेट पनि कपुरको जस्तै रासोपा नेता र मन्त्रीहरूमा मात्रै सीमित हुने देखिन्छ।
नाङ्गो किसिमले चाहिँ होटलमा मन के अरे चाहिँ अब एम्बेसीमा लामबद्ध भएर जान्थे होइन हिजोको सत्तासीनहरूले। अहिलेको चाहिँ के छ भन्दाखेरि चाहिँ बालेन अहिलेको प्रधानमन्त्रीले त्यो देखेर त्यो नगर्दाखेरि चाहिँ जनताले मलाई चाहिँ मन पराउँछन्। म यो दुई तिहाईको म्यान्डेटलाई चाहिँ, यो दुई तिहाईको म्यान्डेट त एक दिनको एक क्षणको हो नि, त्यो त भोटको दिन 21 गते थियो, तर यसलाई मेन्टेन गर्नको लागि त्यो भावना त फेरि चाहिँ सधैँ मेन्टेन गरिरहनुपर्छ। कतै अर्का घरमा गएर चाहिँ गाडी हाँकेर भेटेका पनि छन् भन्ने कुरा चाहिँ सुन्नमा आयो होइन।
गुप्त
अब त्यसको पुष्टि गर्ने आधार मसँग छैन, तर म त्यो सत्यको धेरै टाढा पनि छैन।
यद्यपि अमेरिकी विशेष दूत गोरले प्रधानमन्त्री शाहको भेटको चाँजोपाँजो मिलाउने सन्दर्भमा नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलसँग समेत भेटवार्ता गर्ने तयारी छ। तर प्रधान सेनापतिसँग भेट गर्ने समय अझै निश्चित भइ नसकेको स्रोतको भनाइ छ। नयाँ सरकार बनेको छोटो समयमा ट्रम्पका दुई दूत कपुर र गोरको भ्रमणले अमेरिकाले नेपाललाई प्राथमिकतामा राखेको प्रष्ट हुन्छ। कपुरले विपक्षी दलका कुनै पनि नेतालाई नभेटी फर्किएका थिए भने गोरको पनि विपक्षीसँग भेट्ने कार्यक्रम तय नभएको अवस्थाले अमेरिकाले पुराना दलहरूलाई पूर्णतः व्यवस्था गरेको देखिन्छ। यसले अमेरिकाले पुराना शक्तिलाई छाडेर नयाँ शक्तिसँग सहकार्य गर्ने नीति लिएको संकेत गरेको छ।
नेपाल जहिले पनि अमेरिकनहरूको गुड बुकमै छ। हेर्नुहोस्, जुन एक किसिमको मान्छेले यहाँ भन्छ नि, अमेरिकाले पहिला भारतको आँखाले हेर्थ्यो, अहिले नेपालको आँखाले हेरे भनेर, त्यो कुरा होइन। अमेरिकाले पहिला पनि आफ्नै आँखाले हेर्थ्यो, अहिले पनि आफ्नै आँखाले हेरेको छ। हेर्नुहोस्, र अब अहिले चाहिँ यो जो चाइनाको चाहिँ यहाँ बिआरआई मार्फत जो लगानी भयो, त्यसमा कता कता नेपाल चाहिँ ऋणको जालोमा परेर चाहिँ भारतलाई पनि समस्या हुन्छ कि भन्ने भारतीयहरूको रिडिङ होला, अमेरिकहरूको पनि रिडिङ पनि त्यो छ। चिनलाई रोक्ने कुरामा त अमेरिका र भारत त एक छ नि, बाँकी कुरामा उनीहरूको बिच जतिसुकै टसल भए पनि चिनलाई रोक्ने कुरामा त अमेरिका भारत एक ठाउँमा आइपुग्छन्। अहिले एक ठाउँ आएको कुरा त्यही हो।
पछिल्लो समय नेपालमा चिनिया राजदूत झाङ माओमिङको सक्रियता पनि निकै बढेको छ। उनले संवैधानिक परिषदका सदस्यदेखि सिंहदरबारका प्रत्येक मन्त्रालयमै पुगेर मन्त्रीहरूसँग भेट गरिरहेका छन्। यस्तो अवस्थामा भारतका लागि अमेरिकी राजदूत समेत रहेका गोरलाई विशेष दूत बनाएर नेपाल पठाउनुको अन्तर्यलाई अर्थपूर्ण मानिएको छ। अमेरिकाबाट भइरहेका यी भिआइपी भ्रमण र सत्तापक्षका नेताहरूसँग मात्रको भेटले थप प्रश्नहरू उब्जाएका छन्। आर्थिक सहकारी अभिवृद्धिकै नाममा कपुरको भ्रमण भएको छोटो समयमै पुनः गोरको भ्रमण हुनु र सरकारले यसबारे प्रष्ट जानकारी सार्वजनिक नगर्नुले प्रतिपक्षका लागि भने ठूलो मुद्दा बन्ने देखिन्छ। पुराना दलहरूलाई पूर्णतः उपेक्षा गर्दै नयाँ शक्तिसँग मात्रै सहकार्य गर्ने अमेरिकी रणनीति र प्रधानमन्त्रीको कूटनीतिक दूरीले नेपाललाई शक्ति राष्ट्रहरूको रणनीतिक क्रीडास्थल बनाउने खतरा रहेको विश्लेषण समेत भइरहेको छ। सरकारले यस्ता भ्रमणहरूको उद्देश्य र उपलब्धिबारे जनतालाई स्पष्ट नपारेसम्म संशय र आशंकाको घेरा अझै कसिलो बन्दै जाने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उच्चस्तरीय सम्पत्ति छानबिन आयोगले निजामती सेवाका नायब सुब्बा सहित सो सरहका कार्यालय प्रमुख भई काम गरेकाहरूसम्मको सम्पत्ति छानबिन गर्ने अख्तियारी पाएको छ। आयोगको नाममै ठाउँ ठाउँमा जाँचबुझ शब्द परेपछि सच्याइएको टीओआरमा यस अघिको सूचनामा नसमेटिएका सेवा समूह र पदहरूलाई पनि समेटिएको छ। बहालवाला न्यायाधीश, नेपाली सेना र आयोगको क्षेत्राधिकारमा नसमेटिएका पदाधिकारी तथा व्यक्तिमाथि पनि उजुरी आएको अवस्थामा छानबिनको अधिकार आयोगलाई प्रदान गरिएको छ।
मन्त्री परिषदले यही वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा सम्पत्ति छानबिन आयोग गठन गरेको थियो। पूर्व न्यायाधीशहरू पुरुषोत्तम पराजुली र चण्डीराज ढकाल, नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्ट्यान्ट प्रकाश लम्साल रहेको आयोगको कार्य सम्पादन शर्तहरू TOR संशोधन गरी आज राजपत्रको अतिरिक्तांशमा मार्फत प्रकाशित गरेको हो। सरकारी तथ्याङ्कले 95% नेपालीको पहुँचमा खानेपानी पुगेको दावी गरिरहँदा मधेस प्रदेशका नागरिक भने एक गाग्री पानीका लागि छटपटिनु परेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सिंहदरबारमा आज बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले मधेसको प्यास मेट्न सरकार निन्द्राबाट बिउझनु पर्नेमा जोड दिए। एक रिपोर्ट।
मधेस प्रदेशमा चुलिँदै गएको खानेपानी, सरसफाई र स्वच्छताको सङ्कटप्रति राष्ट्रिय सभाका सांसदहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले मधेसका नागरिकले भोग्दै आएको खानेपानीको शास्तिलाई तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा मधेस प्रदेशको खानेपानी तथा सरसफाई सम्बन्धी अध्ययन प्रतिवेदनमाथि छलफल गर्दै सांसदहरूले सरकारको सुस्त कार्य सम्पादन र बजेट कार्यान्वयनको कमजोरीमाथि प्रश्न उठाए। नेपाली काङ्ग्रेसकी सांसद एवं राष्ट्रिय सभा संसदीय दलकी नेता कमलादेवी पन्तले सरकारी तथ्याङ्क र यथार्थबीच ठूलो खाडल रहेको बताइन्। उनले 95% नागरिकमा खानेपानी पुगेको दावी गरिए पनि वास्तवमा 24%ले मात्र स्वच्छ पानी पाइरहेको उल्लेख गर्दै 100% नागरिकलाई सुरक्षित पानी पुर्याउन सरकार गम्भीर हुनुपर्नेमा जोड दिइन्।
मधेस प्रदेशका नागरिक देशभरि समस्या छ। हामी 95% नागरिकलाई पानी पिउने पानीको समस्या छैन भन्छौँ, तर वास्तविक रूपमा 19%ले मात्रै स्वच्छ पानी पिउन पाएका छन् भन्ने पनि सुनिन्छ। 24%मा अहिले पुगेको छ।
यसैगरी नेकपाका सांसद भुवन बहादुर सुनारले खानेपानी क्षेत्रमा बजेटको दायरा बढाउन सुझाव दिएका छन्। मधेसमा भूमिगत पानीको अत्याधिक प्रयोग भइरहेको सन्दर्भमा त्यहाँको पानीमा आर्सेनिकको मात्रा परीक्षण गरी पिउन योग्य भए नभएको सुनिश्चित गर्न उनले सरकारको ध्यानाकर्षण गराए।
यो वर्ष बजेट कसरी रहन्छ? गत वर्षभन्दा गत वर्ष अलिकति बजेट चाहिँ बढेको थियो। यो व्यवस्था के रहन्छ र खानेपानीको चाहिँ ठुलो समस्या छ र यो भूमिगत पानी पिउन लायक छ कि छैन भन्ने कुरा तराईतिर हामीले पानी पिउन लायक छैन, आर्सेनिक के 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 भन्ने कुराहरू सुन्छौँ।
नेकपा एमालेकी सांसद सम्झना देवकोटाले भने मधेससँगै पहाडी क्षेत्रमा समेत खानेपानीको चरम अभाव रहेको बताइन्। ठूला नदीका किनारमा रहेका टारहरू सुक्खा रहनु र खानेपानी मन्त्रालयले विनियोजित बजेट समेत खर्च गर्न नसक्नु लज्जास्पद रहेको उनको टिप्पणी थियो।
अहिले मधेसमा अलिक ठुलो सङ्ख्यामा प्रभावित देखिए पनि यो पहाडमा पनि यो समस्या पहाडमा पनि छ। ठुला ठुला टारहरू छन् तर सुक्खा छन्। एकदमै काखमा खोला, ठुला ठुला नदीहरू बगेका छन् तर केही मिटरको उचाइमा रहेका टारहरू सुक्खा छन्। हामीलाई कति लज्जाबोध हुन्छ भने काखबाट नदीहरू बग्ने तर टारहरूमा चाहिँ एकदम सुक्खापन हुँदा सिँचाइको अभावले मान्छेले उत्पादनमा लाग्न नसकिरहेको अवस्था छ।
छलफलमा सहभागी नेकपाका अर्का सांसद घनश्याम रिजालले गत वर्ष मधेसमा परेको खडेरीलाई सरकारले बिर्सेको भन्दै आक्रोश व्यक्त गरे। समस्या समाधानका लागि सरकारसँग कुनै ठोस तत्कालीन वा दीर्घकालीन कार्ययोजना नभएको उनको आरोप छ।
खानेपानी मन्त्रालयले र सरकारका निकायहरूले र सरकारले पोहोरको खडेरी बिर्सिएको हो कि सम्झना छ? यदि बिर्सिएको होइन भने, सम्झना छ भने यहाँनिर खानेपानी मन्त्रालयको चाहिँ नि प्रतिनिधि हुनुहुन्छ, के काम भयो?
यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष एवं सांसद महन्त ठाकुरले राज्यले मधेसको समस्यालाई सधैँ उपेक्षा गरेको गुनासो पोखे। चुरे क्षेत्रको विनाशले गर्दा मधेस मरुभूमिकरणतर्फ धकेलिरहेको भन्दै उनले काठमाडौँमा बसेर बनाइने प्रतिवेदनले स्थानीय समस्या समाधान हुन नसक्ने जिकिर गरे।
तर प्रतिवेदनहरू त काठमाडौँमा बन्छ नि, जसको समस्या छ त्यसमा त्यो सामेलै हुँदैन, सामेलै गर्दैन। त्यसमा प्रतिवेदन बन्छ, त्यहाँ समितिहरू जान्छन्, हेर्छन्, एक दिन दुई दिन बस्यो, आफ्नो नजरले हेऱ्यो। जस्तै अब चुरेको समस्या अब हामी कहिलेदेखि उठाइरहेका छौँ।
नेकपाकी सांसद सावित्री मल्लले आगामी नीति, कार्यक्रम र बजेटमा मधेसलाई विशेष प्राथमिकता राख्नुपर्ने बताइन्। मधेसका 8 जिल्लाका करिब 12 लाख नागरिक अझै पनि जोखिमपूर्ण अवस्थामा रहेको भन्दै उनले विद्यालयहरूमा खानेपानीको व्यवस्था अनिवार्य गर्न माग गरिन्।
मधेस प्रदेशका 8वटा जिल्लामा जुन देखिएको समस्या, पहिलो प्राथमिकता सरकारले अब बनाउने नीति कार्यक्रम, सिद्धान्त र प्राथमिकता बजेटमा पहिलो मधेस प्रदेशलाई ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ।
समितिका सभापति कृष्ण प्रसाद पौडेलले मधेसमा शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता मौलिक अधिकारबाट समेत नागरिक विमुख हुनु दुःखद रहेको बताए। उनले समस्याको गहिराई बुझ्न र समाधानका उपाय पहिल्याउन समितिको दिगो विकास उपसमितिलाई थप अध्ययन गरी शीघ्र प्रतिवेदन बुझाउन निर्देशन दिएका छन्।
र योसँग सम्बन्धित जो जो छ तिनीहरूलाई बोलाएर छलफल गरेर कम्तीमा पनि खानेपानी जस्तो कुरा, शिक्षा जस्तो कुरा, स्वास्थ्य जस्तो कुरामा त्यहाँका नागरिकहरू चाहिँ विमुख हुनु नपरोस् भन्ने कुरामा यो समितिको फुल अटेन्सन छ।
बैठकमा खानेपानी मन्त्रालयका सहसचिव रमाकान्त दुवाडीले भने स्थानीय, प्रदेश र संघीय सरकारबीच समन्वय गरी समस्या समाधानका लागि अध्ययन भइरहेको जानकारी दिए। बैठकमा मधेसको खानेपानी र सरसफाईको अवस्थाबारे गरिएको विस्तृत अध्ययन प्रतिवेदन समेत समितिलाई हस्तान्तरण गरिएको थियो। स्वच्छ खानेपानी नागरिकको संवैधानिक मौलिक हक हो। मधेसमा खडेरी र प्रदूषणका कारण देखिएको जल सङ्कटले जनजीवन कष्टकर मात्र बनेको छैन, स्वास्थ्यमा समेत गम्भीर जोखिम निम्त्याएको छ। सांसदहरूले उठाएका यी गम्भीर विषयहरूलाई केवल छलफल र प्रतिवेदनमा मात्र सीमित नराखी सरकारले तत्काल कार्यान्वयनमा लैजानु आवश्यक देखिन्छ। चुरे संरक्षण र भूमिगत जलस्तरको पुनर्भरण जस्ता दीर्घकालीन योजनासँगै तत्कालका लागि सुरक्षित खानेपानीको आपूर्ति सुनिश्चित गर्नु नै अहिलेको मुख्य चुनौती र समाधान हो।
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले बुद्ध दर्शनलाई व्यवहारमा रूपान्तरण गर्न सके मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिने बताउनु भएको छ। आज ललितपुरमा आयोजित बौद्ध सभालाई सम्बोधन गर्दै उहाँले बुद्धका अहिंसा, मैत्री, करुणा र प्रज्ञाका सन्देशलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण हुने राष्ट्रपति पौडेलको भनाइ थियो। आजको विश्व अनेकन समस्याहरू, द्वन्द्व, स्वार्थ, आदर्श स्खलन, नैतिकताको क्षयीकरण, असहिष्णुता र मानवीय मूल्याङ्कनको ह्रासबाट प्रताडित भइरहेको उल्लेख गर्दै उहाँले यस्तो अवस्थामा बुद्धको उपदेशहरू अझ सान्दर्भिक बन्दै गइरहेको स्पष्ट पार्नुभयो।
सङ्घले यसको थापना कालदेखि नै अहोरात्र समर्पित रही भजन खलह चिरस्थायी गर्न पुर्याएको योगदानको म सराहना गर्दछु। यस वर्ष बुद्ध जयन्ती हिरक वर्षको रूपमा हिरण्यवर्ण महाविहार तारेमाम सङ्घ नागबहालले भगवान बुद्धको प्रतिपादन गर्नुभएको त्रियानका विभिन्न कार्यक्रमहरूको आयोजना गरी हजारौं श्रद्धालु जनसमुदायलाई सत्मार्गमा लाग्ने प्रेरणा प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले बुद्ध दर्शन विश्वमा शान्ति स्थापना गर्ने सबैभन्दा शक्तिशाली हतियार भएको बताउनुभयो। मन्त्री पौडेलले बुद्धको दर्शन व्यक्तिगत साधनाबाट सुरु भएर विश्व कल्याणमा पुग्ने पवित्र मार्ग समेत रहेको उल्लेख गर्नुभयो। त्यस अवसरमा उहाँले सबैलाई सकारात्मक सोच, सह अस्तित्व र सामूहिक मङ्गलको भावना आत्मसात गर्दै अघि बढ्ने संकल्प गर्न पनि आह्वान गर्नुभयो।
बुद्धले सिकाउनु भएको करुणा निरपेक्ष प्रेम हो। यस्तो प्रेम जुन हाम्रो जात, धर्म, भाषा, विचार वा सीमाभन्दा माथि उठेको हुन्छ। आजको विश्वमा शान्ति स्थापना गर्न शक्तिशाली हतियार होइन, करुणामय चेतनाको आवश्यकता छ। व्यक्तिको चित्त शान्त भयो भने परिवार शान्त हुन्छ, परिवार शान्त भयो भने समाज शान्त हुन्छ, समाज शान्त भयो भने देश र विश्व शान्त हुन्छ। त्यसैले बुद्धको मार्ग व्यक्तिगत साधनाबाट सुरु भएर विश्व कल्याणमा पुग्ने पवित्र मार्ग हो। यस पावन अवसरमा हामी सबैले सकारात्मक सोच, सहअस्तित्व र सामूहिक मङ्गलको भावनालाई आत्मसात गर्ने सङ्कल्प गरौँ। हामी जे सोच्दछौँ त्यही बन्छौँ भन्ने सत्यलाई स्मरण गर्दै शुभ चिन्तन, शुभ कर्म र शुभ आचरणतर्फ अग्रसर हौँ।
ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सम्पदाहरूको निर्माणमा सहज हुने गरी सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले सम्पदा निर्माण पुनर्निर्माणमा समस्याको रूपमा देखिएको सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गर्नुभएको हो। मेयर महर्जनले आफूले मेयरको रूपमा काम गर्दा सबैभन्दा ठूलो समस्याको रूपमा सो ऐन देखिएकाले सरकारले त्यसलाई तत्काल संशोधन गरेर विकास निर्माणको कामलाई सहज बनाउनु पर्नेमा जोड दिनुभयो। सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन्। मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहे पनि सरकारले व्यावसायिकका समस्या सुन्नुको सट्टा पहिले थुन्ने अनि सुन्ने रणनीति अख्तियार गरेको उनीहरूको आरोप छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राज्य र निजी क्षेत्रबीचको सम्बन्ध पक्ष र प्रतिपक्षको जस्तो हुन नहुने बताउनुभयो। महासंघको वार्षिक साधारण सभाको सन्दर्भमा बोल्दै उहाँले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने र पुराना कानूनहरूको सुधार अनिवार्य रहेको उल्लेख गर्नुभयो।
जुन एउटा प्राइभेट सेक्टरलाई जुन टार्गेट गरेर चाहिँ यो चाहिँ जुन निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण चाहिँ जुन थियो, वास्तवमा त्यसलाई हामी यहाँ राजेन्द्र दाईलाई देखेर मलाई चाहिँ खुसी पनि लागेको छ। हामी जोइन्टली धेरै चाहिँ काम गऱ्यौँ। त्यो चिज चाहिँ जुन यो PSP private sector protection and promotion plan भनेर जुन चाहिँ भन्नाले पास भएको छ, अब त्यो भन्नाले अब त्यो रियलमै वास्तवमा त्यसरी चाहिँ जुन भएको डिसिजनहरू रियलमै इम्प्लिमेन्ट चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ इम्प्लिमेन्ट चाहिँ भयो भने मलाई लाग्छ आउने दिनमा चाहिँ निजी क्षेत्रको चाहिँ साख, निजी क्षेत्रले गर्ने हरेक चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ यो निजी क्षेत्रको लागि मात्रै भन्दा पनि ओभरअल इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने इकोनोमिक एउटा चाहिँ इन्जिनको रूपमा चाहिँ अगाडि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ।
चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति कडा असन्तुष्टि जनाउनुभयो। मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने भए पनि सरकारले व्यवसायीका समस्या सुन्नुको सट्टा नियन्त्रणमा लिने प्रवृत्ति देखाएको उहाँको आरोप छ।
कोही पनि हुँदैन, हामी कानुनमा मान्यता लिन्छौँ। तर के छ भन्दाखेरि अहिले जुन किसिमको धरपटक चाहिँ देखिरहेछ हैन, एउटा उद्योग व्यवसायप्रति, यसलाई निरुत्साहित पार्नको लागि हामी एक हुनुपर्छ र यसको लागि हामी सहकार्य गरेर अगाडि बढौँ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष एवं वरिष्ठ उपाध्यक्षका प्रस्तावित उम्मेद्वार हेमराज ढकालले अनुसन्धानका नाममा व्यवसायीहरूलाई बिना प्रमाण थुनामा राख्ने प्रक्रियाप्रति आपत्ति जनाउनुभयो। प्रतिकूल आर्थिक वातावरणमा निजी क्षेत्रलाई साथ दिनुको सट्टा राज्यले धरपकडको बाटो रोजेको उहाँको गुनासो छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अब पालो खेलकुद समाचारको। नेपालले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी महिला च्यालेन्ज ट्रफीमा भानुआटो विरुद्ध पहिला ब्याटिङ गर्ने भएको छ। आज रुवान्डाको किगाली स्थित गहङ्गा क्रिकेट रङ्गशालामा नेपाली कप्तान इन्दु वर्माले टस जितेर ब्याटिङको निर्णय लिएकी छिन्। जारी प्रतियोगितामा नेपाल र भानुआटो दोस्रो पटक प्रतिस्पर्धा गर्दैछन्। अघिल्लो भेटमा नेपालले भानुआटोसँग 22 रनले हार बेहोरेको थियो। प्रतियोगितामा नेपाल चौथो जितको खोजीमा रहेको छ। 6 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रहेको नेपालले 6 खेल खेल्दा समान 3 जित र हार बेहोरेको छ। भानुआटो भने दोस्रो जितको दाउमा छ। 2 अङ्कका साथ पुछारमा रहेको भानुआटोले 7 खेल खेल्दा 1 जित र 6 हारको नतिजा निकालेको छ।
रोल्पाको जलजलामा तीर्थयात्री सवार जीप दुर्घटना हुँदा 17 जनाको मृत्यु। थबाङबाट जाँदै गरेको जीप भिरबाट करिब 800 मिटर तल खसेको प्रहरीको भनाई। उद्धार कार्य जारी।
सरकारको आधा दर्जन अध्यादेशको दबावमा राष्ट्रपति कार्यालय सहकारी अध्यादेश जारी गर्दा 5वटा भने रोकियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्न प्रतिपक्षको दबाव।
सरकारको उर्दीपछि सुकुम्बासी आफैले खाली गर्न थाले बस्ती। अस्थायी शिविरमा रहेकाहरूले आधारभूत सेवा समेत पाएनन्। अवस्था जटिल बन्दा पनि सरकारवालाको अस्वाभाविक मौनता।
नयाँ सरकार गठनपछि एकपछि अर्को अमेरिकी उच्च अधिकारीको नेपाल भ्रमण। ट्रम्पका विश्वासपात्र सर्जियो गौर काठमाडौँमा, प्रधानमन्त्री शाहसँगको भेट भने अनिश्चित।
र अमेरिकाले इरानमाथिको नाकाबन्दी लम्ब्याउने तयारीसँगै इन्धनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा। कच्चा तेलको मूल्य प्रति ब्यारेल $120 पुग्यो। हर्मुजको सङ्कट कायम।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।